सत्तारूढ पाँच दलीय गठबन्धनद्वारा उच्च स्तरीय समन्वय समिति बनाउने निर्णय, आसन्न उपनिर्वाचन र राष्ट्रिय सभा निर्वाचन मिलेर लड्ने सहमति। न्यायपालिकाको गतिरोध अन्त्यका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुको विकल्प नभएको कानुन व्यवसायीहरूको भनाई, आन्दोलनबारे भ्रम सिर्जना गर्न खोजिएको भन्दै बार एसोसिएसनको आपत्ति। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई विश्वासको मत प्राप्त, आगामी योजनासहितको श्वेतपत्र छिट्टै जारी गर्ने प्रतिबद्धता। बेजिङमा चिनिया कम्युनिस्ट पार्टीको छैटौं पूर्ण बैठक सुरु। र झापाको कन्काई नगरपालिका र इलामको रोङ गाउँपालिका उपमेयर कप राष्ट्रिय महिला लिग छनौटको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय सत्ता गठबन्धन दलका शीर्ष नेताहरूले गठबन्धन सरकार आगामी निर्वाचनसम्म जाने बताइरहेका बेला यसको भविष्यलाई लिएर तिनै दलका नेताहरूले आशंका व्यक्त गर्न थालेका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितले सार्वजनिक कार्यक्रमहरूमा बोल्दा कुनै समस्या नरहेकोले निर्वाचनसम्म पाँच दलीय गठबन्धन कायम रहने बताउने गरेका छन्। तर सतहमा आएका शीर्ष नेताको अभिव्यक्ति विपरीत दोस्रो तहका नेताहरूले निकट भविष्यमा गठबन्धनमा समस्या आउन सक्ने आकलन गरिरहेका छन्।
दलहरूको राजनीतिक मान्यता र सैद्धान्तिक भिन्नताको पृष्ठभूमिमा राष्ट्रिय राजनीतिका कतिपय विषयलाई हेर्ने दृष्टिकोणका कारण गठबन्धन आबद्ध दलहरूबीच विवाद आउन सक्ने विश्लेषण हुने गरेका छन्, जसले गर्दा गठबन्धन सञ्चालनमा असहज अवस्था आउनेतर्फ सजग हुनुपर्ने कतिपय नेताहरूको भनाइ छ। सत्तारूढ नेपाली कांग्रेसका नेताहरूको बुझाइमा अहिले गठबन्धनलाई चुनावसम्मै टिकाउनु पर्ने बाध्यता छ। कांग्रेस नेता रामहरि खतिवडा भन्छन्,
यो कोलुसन गभर्नमेन्ट चलाउनका लागि अलिकता समस्या पर्छ नै। आफ्ना मूल्य मान्यता आदर्शहरू जनताको बिचमा पुर्याउन कठिनाइ हुन्छ। कठिनाइ हुँदाखेरि उहाँहरूलाई के लाग्छ भने छोटो समय छ, त्यो के गर्ने त भन्दाखेरि यसलाई जसरी पनि जति अवधि छ त्यो अवधि पुर्याउनु पर्छ भन्नेताका साथ नेताहरू प्रस्तुत भएका हुन्। वैशाख लागेपछि जुनसुकै बेला पनि केन्द्रको स्थानीय तहको जुनै पनि इलेक्सन भएर सरकारमा बस्ने पार्टीहरूबीच मेलमिलाप भए पनि नभए पनि चुनावमा जाने वातावरण सिर्जना हुन्छ।
विभिन्न कोणबाट संविधान र अहिलेको राजनीतिक व्यवस्थामाथि उनीहरूको शब्दमा सुनियोजित आक्रमण हुन सक्ने भएकाले गठबन्धनलाई बलियो बनाउनु पर्ने नेताहरूको भनाइ छ। गठबन्धनलाई लिएर प्रायोजित ढंगले आक्रमण हुन खोजिरहेकाले सचेतना अपनाउन जरुरी रहेको उनीहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवडा।
राजनीतिक दलहरूको बीचको सहिष्णुता र सहकार्यको संस्कृति कमजोर भएको परिस्थितिबाट हुर्केका हामी, त्यो आफैमा एउटा बाधक भइगयो। यसबारे यसका विपक्षमा खेल्ने शक्तिहरू पनि उत्तिकै सक्रिय हुन्छन्, त्यो आफै पनि एउटा बाधा भइगयो। राजनीतिक दलहरूको आफैभित्रको सत्ता सङ्घर्षमा आफ्नो भूमिका कहाँ हुन्छ भन्ने प्रकारको खेल र म चाहिँ बलियो अरू चाहिँ दुब्लो भन्ने प्रकारको सोचबाट जन्मने मनोविज्ञान, त्यो पनि एउटा बाधा भइगयो होइन। जति यसका सम्भावना छन् त्यति बाधक तत्त्व पनि छन्, त्यसलाई चिर्दै जानुपर्छ र एकताबद्ध भएर गठबन्धन आम निर्वाचनसम्म टिकाउनुपर्छ भन्ने हाम्रो पार्टी त्यो कुरामा दृढ छ।
मन्त्रीमण्डल विस्तारपछि खासै ठूलो समस्या नदेखिए पनि गठबन्धन दलका कतिपय नेताहरूलाई सरकारले प्रभावकारी काम गर्न नसकेको भान हुन थालिसकेको छ। खास गरी जनता समाजवादी पार्टी जसपाका नेताहरूले गठबन्धनमा बाहिर भनिए जस्तो सहज अवस्था नरहेको टिप्पणी गरेका छन्। जसपाका नेता केशव झा भन्छन्,
गठबन्धनभित्र चाहिँ त्यति स्वस्थ वातावरण छैन। बाहिर भनिएको जस्तै यो गठबन्धन हामी चुनावसम्म राख्छौँ, चुनावसँग सँगै जान्छौँ भन्ने किसिमको जुन किसिमले अहिले प्रोपगन्डाहरू गरिएको छ र बाहिर देखाउन खोजिएको छ, त्यस्तो स्थिति वास्तवमा ती गठबन्धनभित्र देखिँदैन। गठबन्धनको भविष्य पूर्णतया चाहिँ अन्यलपूर्ण देखिन्छ।
एकातिर दशैं अघि अर्ली इलेक्सनको बहस गरेका दलहरूले अहिले बिस्तारै भने त्यो विषयलाई खासै महत्व नदिएको जस्तो देखिन्छ। अर्कोतिर अहिलेको गठबन्धनलाई लिएर परस्पर विरोधी अभिव्यक्ति दलकै नेताहरूबाट आउन थालेका छन्। नेताहरूको सार्वजनिक अभिव्यक्तिका कारण गठबन्धनबारे विभिन्न कोणबाट चर्चा हुनु स्वाभाविक भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। विश्लेषक पुरञ्जन आचार्य।
शेरबहादुरजीको पनि काम गर्ने शैली के छ भने एक्लै निर्णय गर्नुहुन्छ। एक्लै निर्णय गर्दाखेरि के हुन्छ भने गठबन्धन कल्चरलाई चाहिँ उहाँले बोक्न सक्नुहुन्न अनि दबाब पर्छ प्रचण्डजीलाई। प्रचण्डजीले चाहिँ खै यो काङ्ग्रेसको काम गर्ने शैली यस्तो हो कि क्या हो भनेर शेरबहादुरजीपट्टि लक्षित गरिदिनुहुन्छ। अब सबै नेताहरूको आफ्नो पार्टीभित्र कमान्ड चाहिँ छैन, कार्यकर्ताहरूले नेताहरूलाई चाहिँ कन्ट्रोलमा राखेका छन्। त्यही संस्कृतिको उपज हो। त्यसले के हुन्छ भने सरकार अस्थिर जस्तो होइन, सरकारले चाहिँ डेलिभरी गर्न नसक्ने यी सबै चाहिँ समस्याहरू उत्पादन हुन्छ।
सार्वजनिक अभिव्यक्ति सुन्दा प्रमुख प्रतिपक्षी एमालेको नेतृत्वबाट बिच्किएका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरूले गठबन्धनलाई आगामी चुनाव तालमेलसम्म लैजानुपर्ने धारणा राखिरहेका छन्। काङ्ग्रेसका नेताहरूले भने चुनाव गराउने दायित्व निर्वाहका लागि गठबन्धन मजबुत बनाउनु पर्ने मत राख्ने गरेका छन्। त्यसैलाई संकेत गर्दै विश्लेषक आचार्य भन्छन्,
काङ्ग्रेसले चाहिँ मेरो विचारमा अहिले भएको गठबन्धनसँग चुनावी तालमेल गर्नै सक्दैन, किनभने यिनीहरूको दुइटैको चाहिँ विचारमा फरक छन्, यिनीहरूको कार्यकर्ताहरूको तालिममा फरक छ, होइन। त्यसले गर्दा यो गठबन्धन चाहिँ विकल्प मात्रै हो हिजोको ओलीजीको निरङ्कुशता विरुद्धको। तर यसको आयु भनेको ठ्याक्कै जब चुनावमा अगाडि बढ्छ त्यसपछि सबैले आफ्नो आफ्नो बाटो लिन्छन् र यो गठबन्धनको भविष्य चाहिँ निर्वाचनसम्म जान्छ, तर निर्वाचनमा चुनावी गठबन्धनमा यसले चाहिँ अगाडि बढ्न सक्दैन।
एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै गठन भएको पाँच दलीय गठबन्धनभित्र अमेरिकी सहयोगको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदनको विषय मात्र नभई पछिल्लो पटक न्यायपालिकामा देखिएको गतिरोधबारे फरक धारणा पाइन्छ। यिनै विषयको सेरोफेरोमा रहेर कतिपयले गठबन्धनको भविष्यप्रति आशंका गरेका छन्। तर केही महिनापछि हुने राष्ट्रिय सभामा रिक्त पदको निर्वाचन गर्नुपर्ने संवैधानिक दायित्व तथा प्रमुख दलहरू आफ्नो महाधिवेशनमा केन्द्रित हुनुपर्ने अवस्थाका बीच तत्कालै गठबन्धनमा ठूलो समस्या नआउने विश्लेषण गरिएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
यसैबीच आज साँझ बसेको पाँच दलीय गठबन्धनको बैठकले प्रतिनिधि सभाको आसन्न उपनिर्वाचन र राष्ट्रिय सभाको निर्वाचन मिलेर लड्ने सहमतिसहित सरकारलाई सहयोग गर्न उच्चस्तरीय समन्वय समिति बनाउने निर्णय गरेको छ। बैठकले गठबन्धन आबद्ध सबै दलका प्रतिनिधिको सहभागिता रहने गरी 11 सदस्यीय समन्वय समिति गठन गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समितिको नेतृत्व पालै पालो गर्ने सहमति समेत भएको जानकारी दिनुभयो।
र यो गठबन्धनमा दुई महिनामा रोटेसनको आधारमा संयोजन गर्नेछ र पहिलो पटक नेपाली काङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेल 2 महिनाको निमित्त संयोजन गर्नुहुनेछ र यसको मूल उद्देश्य संविधानको रक्षा, लोकतन्त्रको रक्षा र जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार सरकारलाई सहयोग गर्ने गठबन्धन हो।
त्यस्तै पाँच दलबाट दुई दुई जना र सञ्चार मन्त्री कार्की समितिको सदस्य रहने सहमति भएको छ। यसैबीच माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आसन्न उपनिर्वाचन र राष्ट्रिय सभा निर्वाचन मिलेर लड्ने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै सरकारका प्रवक्ता कार्कीले समन्वय समितिले राष्ट्रिय सभाको निर्वाचनपछि पनि निरन्तरता पाउने उल्लेख गर्नुभयो।
जुन उद्देश्यका साथ स्थापना भएको थियो त्यो उद्देश्य पूरा गर्नका निमित्त दृढ सङ्कल्पको साथ अगाडि त्यसलाई पनि मध्यनजर राखेर यो समिति निर्माण भएको हो र यो समितिले अहिले त्यसलाई पनि अगाडि बढाउँछ। अर्को पनि कुरा म स्पष्ट गर्न चाहन्छु, यो राष्ट्रिय सभा र उपनिर्वाचनका प्रयोजनका निमित्त मात्रै गठित होइन, यो लामो समयका निमित्त गठित समिति हो।
निर्वाचन आयोगले राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन र प्रतिनिधि सभाको उपनिर्वाचनको तयारी गरिरहेका बेला सत्तारूढ दलले मिलेर प्रतिस्पर्धा गर्ने नीति लिएका हुन्। ती निर्वाचनको मिति तोक्न भने बाँकी रहेको छ।
कानून व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको विरोध कार्यक्रम नरोकिने बताएका छन्। संवैधानिक व्यवस्था अनुसार मात्र पद छाड्ने प्रधान न्यायाधीश जबराको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनीहरूले न्यायपालिकामा देखिएको विवाद अन्त्यका लागि उहाँको राजीनामाको विकल्प नभएको दावी समेत गरेका हुन्। नेपाल बार एसोसिएसनले गरेको विरोध कार्यक्रममा बोल्दै बारका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले जबराको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले राजीनामा नदिए मुलुकभरका कानून व्यवसायीको आन्दोलन सामना गर्नुपर्ने समेत बताउनुभयो।
हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशज्यूको राजीनामा हो। कुनै पनि हालतमा यो एजेन्डाबाट नेपाल बार एसोसिएसन बाहिरिनेवाला छैन, नेपाल बार एसोसिएसन ब्याक हुनेवाला छैन र देशभरिका कानुन व्यवसायीहरू यसमा आन्दोलित हुनुपर्ने अवस्था आयो भने त्यो परिस्थिति तपाईँले सामना गर्नुपर्नेछ।
न्यायपालिकालाई संकटबाट बचाउन प्रधान न्यायाधीशको राजीनामा पहिलो शर्त भएको उनीहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायपालिकामा देखिएको संकट बहालवाला प्रधान न्यायाधीशले सृजना गरेको आरोप लगाउनुभयो।
आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिला पनि थियो, तर उहाँले सङ्कट निम्त्याउनु भयो। न्यायपालिका अब भर्ज अफ the collapse, समाप्त हुने बिन्दुमा पुगेको छ। आज प्रधान न्यायाधीशजीले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। तर म प्रधान न्यायाधीशज्यूलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम भूमिका के निर्वाह गर्न सक्नु भएको छ? के आज उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नु भएको छ?
नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै 3 सातादेखि विरोध प्रदर्शन गर्दै आएका छन्। आजको धरना कार्यक्रममा अधिवक्ता रमन कुमार कर्णले बारको मागलाई सडक माग भनेर प्रधान न्यायाधीश जबराले गलत व्याख्या गरेको टिप्पणी गर्नुभयो। अधिवक्ता कर्णले आफूहरू बाध्य भएर विरोधमा उत्रिएको उल्लेख गर्नुभयो।
प्रधान न्यायाधीशले यो बुझ्नुपर्छ कि बार आखिर राजीनामा, तपाईँको राजीनामा माग गर्नलाई बाध्य किन भयो। बुझ्नको लागि तपाईँ धेरै चिज बुझेर आज के भन्दै हुनुहुन्छ भने सडकबाट राजीनामा माग गर्दा म राजीनामा दिन्न। तपाईँ न्याय संरचना नै बुझ्नु भएको छैन कि क्या हो? तपाईँमाथि हाम्रो प्रश्न के रहेको छ भने तपाईँको राजीनामा अहिले सडकले माग गरिरहेको छैन, तपाईँको परिवारले माग गरिरहेको छ। बार र बेन्च दुवैले तपाईँको राजीनामा माग गरिरहेको छ। यसलाई तपाईँ सडक भन्नुहुन्छ भने तपाईँको लागि न्यायपालिका के हो?
यसैबीच बार एसोसिएसनले आफूहरूको आन्दोलनबारे भ्रम सृजना गर्न खोजिएको भन्दै आपत्ति जनाएको छ। बारले आज विज्ञप्ति जारी गर्दै बारका पदाधिकारीले पदका लागि सौदाबाजी गरेको भन्दै प्रकाशित समाचार र टिप्पणीप्रति आपत्ति जनाउँदै भ्रममा नपर्न आग्रह समेत गरेको छ।
यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले न्यायपालिकाभित्र देखिएको समस्या तत्काल समाधान हुनुपर्ने बताउनु भएको छ। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खाँडले अदालतको विवाद त्यहीँबाट समाधान हुनुपर्ने पक्षमा आफूहरू रहेको उल्लेख गर्नुभयो।
न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले नै चल्दछन् र न्यायपालिकामा जुन खालको विवाद देखिएको छ त्यो संवेदनशील र गम्भीर छ। त्यो विवाद चाहिँ नि छिटोभन्दा छिटो सुल्टियोस् भन्ने नै हाम्रो चाहना छ।
अर्को प्रसङ्गमा मन्त्री खाँडले प्रतिपक्षी एमालेको अवरोधका कारण संसदको गत अधिवेशनमा महत्त्वपूर्ण विधेयकहरू अघि बढाउन नसकिएको आरोप लगाउनुभयो। नागरिकता ऐन अघि बढाउन आफूहरू गम्भीर रहेको उहाँको भनाइ थियो।
नागरिकता ऐन हामी छिटोभन्दा छिटो पास गर्न चाहन्छौँ, किनकि नागरिकताको समस्यालाई हामीले संवेदनशील रूपमा लिएका छौँ र बुझेका छौँ। तर अहिले पछिल्लो पटक हामी सरकारमा आइसकेपछि हाम्रो प्रतिनिधि सभा सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ। खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले जो अहिले मूल प्रतिपक्ष छ उसले चाहिँ सदनै चल्न दिएको छैन। त्यसलाई हाम्रो आग्रह छ, अहिले यो तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब सदनलाई व्यवस्थित रूपमा चलाउँ, सरकारका कमी कमजोरीहरूलाई पनि सुधार्दै लिएर जाउँ।
मुलुकमा शान्ति सुव्यवस्था कायम राख्नु सरकारको प्राथमिकता भएको गृहमन्त्री खाँडले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको छ। पाण्डेले प्रदेशसभामा रहेको सभामुख सहित 109 मतमध्ये 59 मत प्राप्त गर्नुभएको हो। विश्वास जित्न पाण्डेलाई 55 मत आवश्यक थियो। उहाँको विपक्षमा 43 मत परेको थियो। प्रदेशसभामा 13 सांसद रहेको नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता पाण्डेलाई माओवादी केन्द्रका 23, कंग्रेसका 22 र जसपाका 1 सांसदले मत दिएका थिए। मुख्यमन्त्री पाण्डेको विपक्षमा एमालेका 40 र विवेकशील साझा पार्टीका 3 सांसदले मतदान गरेका हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम कुनै पनि दलको बहुमत नरहेको अवस्थामा दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका मितिले एक महिनामा सदनबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार पाण्डेले आज विश्वासको मत लिनुभएको हो। विश्वासको मत लिएपछि मुख्यमन्त्री पाण्डेले आफ्नो योजना र विगतको सरकारले गरेका काम समेटेर श्वेत पत्र जारी गर्ने बताउनुभयो। उहाँले आर्थिक अनुशासनलाई आफूले विशेष महत्व दिने बताउनुभयो।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतले संविधान विपरीत सेटिङमा सरकार परिवर्तन गराउँदा आफ्नै विश्वास र मर्यादा गुमाएको आरोप लगाउनु भएको छ। मोरङमा आज आयोजित एक कार्यक्रममा ओलीले सर्वोच्च अदालतले राष्ट्रपतिको अधिकार समेत खोसेर आफ्नो नेतृत्वको सरकार विस्थापित गरेकाले साख नै गिराएको टिप्पणी गर्नुभएको हो। फरक प्रसङ्गमा ओलीले एमसीसी बारे झुट नबोल्न सत्तारूढ दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा ओलीले भन्नुभयो, शेरबहादुरजी हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ, प्रचण्ड दिएको छैन भन्नुहुन्छ, दुई मध्ये एउटाले झुट बोल्या जस्तो देखिएन, त्यस्तो झुट कसैले बोल्नु हुँदैन।
पछिल्लो 24 घण्टामा नेपालमा 390 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 2606 जनाको PCR परीक्षणमा 3071 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै एन्टिजेन विधिद्वारा गरिएको 2420 परीक्षणबाट 19 जनामा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 9,09,765 पुगेको छ। पछिल्लो 24 घण्टाकै अवधिमा थप 425 जना संक्रमण मुक्त भएका छन् भने थप 5 जनाको मृत्यु भएको छ।
बाँके प्रहरीले नेपालगञ्जकी निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडेपको आरोपमा 6 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा रमेश थापा, पार्वती विष्ट, कृष्ण मुरारी सिंह, उर्मिला कनोजिया, अमरलाल कुर्मी र धीरेन्द्र सिंह रहेको हाम्रा सहकर्मीले जनाएका छन्। आरोपित कुवर बबन सिंह 80 वर्ष उमेरका भएकाले अदालतले उमेर हद म्यादका कारण उनलाई साधारण तारिकमा छोडिदिएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा 12,26,64,000 रुपियाँ बेरुजु देखिएको छ। यो रकम उपमहानगरको वार्षिक रूपमा हुने आन्तरिक आय स्रोतको 50% हो। धरानको आन्तरिक आय वार्षिक 25 करोड रुपियाँ छ। महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन 2078 का अनुसार धरान उपमहानगरको कुल बेरुजुको 26,68,000 रुपियाँ असुल गर्नुपर्ने छ भने विभिन्न शीर्षकमा भएको 3,24,78,000 रुपियाँको प्रमाण पेश गर्नुपर्ने देखिन्छ। नियमित गर्नुपर्ने 8,32,85,000 रहेको देखिन्छ। पेशकी 42,33,000 बाँकी रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार धरान उपमहानगरमा बेरुजु 3.33% रहेको छ।
चीनले नेपाली सेनालाई 3 लाख डोज भेरोसेल खोप प्रदान गरेको छ। चीनको जनमुक्ति सेनाले दिएको 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटरसहित 3 लाख डोज भेरोसेल खोप आज हस्तान्तरण गरिएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै प्रधान सेनापति प्रभुराम शर्माले कोरोना विरुद्धको लडाईँमा नेपाली सेना थप सशक्त रूपमा लागि पर्ने उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा दुवै देशका सेनाबीचको सम्बन्ध थप मजबुत हुने उल्लेख गर्नुभएको थियो।
सेनाले 10 वर्ष सेवा अवधि पूरा गरेका तथा घरबार विहीन बहालवाला सैनिकहरूलाई आवास निर्माणमा सहुलियत कर्जा दिने भएको छ। त्यसका लागि आज राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय बीमा संस्थान र सैनिक कल्याणकारी निर्देशनालय बीच सहमति पत्रमा हस्ताक्षर भएको सेनाले जनाएको छ। सो अन्तर्गत बहालवाला सैनिकहरूले घर बनाउँदा 3.32%मा 25 लाखसम्मको आवास कर्जा प्राप्त गर्न सक्नेछन्। सहुलियतपूर्ण आवास कर्जा कार्यान्वयनमा आएपछि कल्याणकारी सुविधामा वृद्धि हुनुका साथै अतिरिक्त सैनिक सेवाप्रति आकर्षण समेत बढ्ने अपेक्षा गरिएको सेनाले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। पछिल्लो समय टिकापुर पार्कमा घुम्न आउनेको भीडभाड बढ्न थालेको छ। दैनिक करिब 1000 भन्दा बढी पार्कमा घुम्नका लागि आउने गरेका टिकापुर पार्कका इन्चार्ज अर्जुन कुँवरले बताउनुभयो। पार्कमा विशेष गरी पिकनिक र रमणीय दृश्य हेर्नका लागि पर्यटक आउने गरेका छन्। टिकापुर बजारबाट करिब 4 किलोमिटर दक्षिण पूर्वमा कर्णाली नदी किनारमा रहेको पार्कमा दशैं तिहारपछि विशेष भीड लाग्ने गर्छ। हिउँदै खेती गर्ने बेला रासायनिक मल नहुँदा किसानहरू समस्यामा परेका छन्। तोरी बालीका लागि मल नपाउँदा समस्या परेको किसानले बताएका हुन्। तोरी छर्ने समय घर्किसक्दा पनि कहीँ कतै मल नपाएको टिकापुरका किसान सीता चौधरीले बताइन्। यसपालि बेमौसमी बाढीले धान बालीलाई नोक्सान पुर्याएको र मल नहुँदा हिउँदे बालीको उत्पादन पनि लिन नसक्ने अवस्था देखिएको किसानहरूले बताएका छन्। हिउँदे खेतीको लागि कैलालीमा 6000 मेट्रिक टन DAP, 5000 metric ton urea मल खपत हुने गरेको कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय धनगढीले जानकारी दिएको छ। मलको अभाव सबैतिर रहेकोले तत्काल किसानले पाउन नसक्ने र यो महिनाको अन्त्यमा मात्र उपलब्ध हुन सक्ने बताएका छन्। कैलालीका बाढी पीडितले अझै राहत पाउन सकेका छैनन्। पीडित किसानलाई सरकारले 65% सम्म क्षतिपूर्ति दिने भने पनि राहत प्याकेज आउँछ कि आउँदैन भन्नेमा उनीहरू ढुक्क हुन सकेका छैनन्। टिकापुर नगरपालिका 8 का बाढी पीडित कृष्ण गोपाल चौधरीले सरकारले घोषणा गरेको राहत समयमै नपाउँदा थप पीडा थपिएको बताए। किसानले सरकारले तुरुन्तै राहत दिनुपर्ने माग गरेका छन्।
नेपाल भारत सीमाको कैलालीको खगरौला नाका खुलेपछि सर्वसाधारणको आवजावत बढ्न थालेको छ। कोभिडका कारण खगरौला नाका बन्द थियो। कोभिडको खोप लगाएकालाई मात्र भारतीय सुरक्षाकर्मीले प्रवेश दिएको सती प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक शंखबहादुर कठायतले बताउनुभयो। उहाँका अनुसार नाका खुलेपछि दैनिक उपभोग्य सामानका लागि सीमा क्षेत्रका बासिन्दा साइकल तथा मोटरसाइकलबाट तिकुनिया बजारसम्म जाने थालेका छन्। नाका बन्द हुँदा सर्वसाधारण यहाँका स्थानीय बजार टिकापुर लम्कीमा किनमेल गर्ने गर्थे। खखरौला नाकामा रहेको मोहना नदीमा पुल नहुँदा तिकुनिया बजार आउजाउ असजिलो थियो, तर पुल बनेपछि आउजाउ सजिलो बनेको हो। हवस् त कैलाली डायरी आजलाई यति। म गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक समाचार। बीमा समितिले जालसाजीपूर्ण र कृत्य कागजातका आधारमा बीमा नगर्न सरकारवालालाई निर्देशन दिएको छ। विभिन्न व्यक्ति, समूह र संघ संस्था मार्फत कृत्य कागजात बनाएर नक्कली बीमा गर्ने र सोको आधारमा दाबी भुक्तानीको प्रयास भएको उजुरी परेपछि समितिले सबैलाई सतर्क गराएको हो। कानून विपरीत क्रियाकलापबाट बीमा व्यवसायमा समेत नकारात्मक असर पर्ने, बीमित तथा लाभग्राही तथा पीडित भई बीमा व्यवसायप्रति जनविश्वास पनि घट्ने भएकाले सतर्क रहन समितिले सुझाएको हो। यस्ता गलत क्रियाकलाप नगर्न तथा ती गतिविधिमा सामेल नहुन सरकारवालालाई समितिले आग्रह समेत गरेको छ।
सरकारले आगामी मङ्सिर 1 गतेबाट विभिन्न 5वटा प्रदेशमा यातायात कार्यालयमा दर्ता हुने नयाँ सवारी साधनले अनिवार्य इम्बोर्ड्स नम्बर प्लेट लिनुपर्ने नियम लागू गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशित गर्दै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा इम्बोर्ड्स नम्बर अनिवार्य लागू हुने जनाएको हो।
कारोबारको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले घटेको छ। सेयर कारोबारमा नेप्से परिसूचक आज 19.2 अङ्कले घटेर 2829.64 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले घटेसँगै कारोबार रकममा पनि केही कमी आएको छ। नेप्सेमा आज कुल 230 कम्पनीका 49,530 कारोबारबाट 72,07,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 42 करोड 7 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 10वटा उपसमूहको परिसूचक ओह्रालो लागेको हो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 19औं केन्द्रीय समितिको छैटौं पूर्ण बैठक आजदेखि बेजिङमा सुरु भएको छ। बैठकमा पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङले राजनीतिक आयोगका तर्फबाट कार्य प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। केन्द्रीय समितिको राजनीतिक ब्युरोको तर्फबाट पूर्ण बैठकमा इतिहासमा सीपीसीका मुख्य उपलब्धि र शताब्दीका ऐतिहासिक अनुभव, चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको संकल्प विषयक कार्यपत्र पेश गरिएको हो। चिनिया सञ्चार माध्यमहरूका अनुसार सीले प्रस्तुत गरेको प्रतिवेदनमा 100 वर्षको ऐतिहासिक महत्त्वपूर्ण घटनाको समीक्षा, मजबुत पार्टी एकता, सी जिनपिङ केन्द्रित सुदृढ पार्टी नेतृत्व, पार्टीको दिशानिर्देश लगायतका विषयमा केन्द्रित भएका छन्। चिनिया राजनीतिक विश्लेषकहरूले यो पूर्ण बैठकले आगामी केही दशकका लागि चिनिया कम्युनिस्ट पार्टीको रेखाचित्र निश्चित गर्न सक्ने विश्लेषण गरेका छन्।
अब खेल समाचार। झापाको कन्काई नगरपालिका र इलामको रोङ गाउँपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौटको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नकआउट चरणको पहिलो खेलमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकालाई 3-1 गोल अन्तरले पराजित गर्दै कन्काई क्वार्टर फाइनलमा प्रवेश गरेको हो। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा निर्धारित समयमा दुवै टोलीले गोल गर्न नसकेपछि खेलको निर्णय ट्राइब्रेकरबाट गरिएको थियो। कन्काईले पर्सि बुधबार कैलालीको गोदावरी नगरपालिकासँग सेमी फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। यस्तै नकआउट चरणको अर्को खेलमा दाङको तुलसीपुर उपमहानगरपालिकालाई 4-1 गोल अन्तरले पराजित गर्दै इलामको रोङ गाउँपालिका क्वार्टर फाइनलमा प्रवेश गरेको छ। रोङको जितमा इन्दिरा राईले ह्याट्रिक र कप्तान अनिता राईले एक गोल गरिन्। तुलसीपुरकी ममता पुन मगरले सान्त्वना गोल फर्काएकी थिइन्। रोङले सेमी फाइनल प्रवेशका लागि पर्सि बुधबार कैलालीको गौरीगंगा नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने नकआउट चरणका खेलमा झापाको शिवशताक्षी नगरपालिका र ललितपुर उपमहानगरपालिका तथा बर्दियाको बाँसगढी नगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिका बीच प्रतिस्पर्धा हुनेछ।
आइसिसी T20 विश्वकप क्रिकेटमा समूह चरणको अन्तिम खेलमा अहिले इन्डिया र नामिबिया बीच प्रतिस्पर्धा भइरहेको छ। खेलमा नामिबियाले इन्डिया सामु 133 रनको लक्ष्य प्रस्तुत गरेको छ। यसअघि नै सेमिफाइनल पुग्ने चारवटै टोलीको टुङ्गो लागिसकेकाले आजको खेल प्रतिष्ठाको लागि मात्र हुनेछ। हिजोको खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई पराजित गरेपछि इन्डिया समूह चरणबाट बाहिरिसकेको छ। सुरुवाती दुई खेलमा पाकिस्तान र न्युजिल्यान्डसँग पराजित भएको इन्डिया त्यसपछिका दुई खेलमा भने विजयी भएको थियो। यद्यपि समूह दुईबाट पाकिस्तान र न्युजिल्यान्डले सेमिफाइनलमा स्थान बनाएसँगै इन्डिया प्रतियोगिताबाट बाहिरिएको हो। हवस् त, कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।